यो भित्ता देखेर एकदम मनै एकदम हरर भयो कि।
हाँडी गाउँमा जे छ मौलिकता त्यही मौलिक झल्किएको छ, एकदम राम्रो छ, प्रष्ट छ, बुझ्नेलाई चाहिँ इतिहास देखिन्छ।
हाम्रो बालेन सर आउनुभएको भएर हाम्रो हाँडी गाउँ झक्की झक्क भएको छ।
बालेन सर आउनुपछि धेरै कुरामा सुधार भएको छ। जाँदाखेरि पनि हरेक टोल टोलमा जाँदा रमाइलो भएको छ।
गर्ने मान्छेहरूलाई पनि आफ्नो ट्यालेन्ट सोकेस जस्तो पनि भयो, आफ्नो कल्चरलाई देखाएको जस्तो देखाउने पनि भयो, अनि सोसाइटी पनि राम्रो भयो।
हामीले सबै आफैले गएर हेर्न सक्दैनौँ। एउटा हामीले स्वयम्भूको हेऱ्यो भने एउटा बौद्धको, त्यो दुईटा एकैचोटि हेर्न सक्दैन। तर ती भयो भने यो दुइटै महानगरभित्रको हो र भनेर सोध्नेहरू पनि हो।
त्यही त, तपाईँको पिक्चर त तस्बिर त जस्ताको जस्तै ठ्याक्कै महानगरपालिकाले भित्तामा बनाइदिएछ नि, कस्तो लागिरहेको छ?
बाला छिराउला हामी हो।
दर्शकवृन्द, अंशुबर्माको सुविधा सम्पन्न कैलाशकूट भवन यसै क्षेत्रमा थियो, जहाँ विभिन्न सुविधाहरू थिए। 6 तल्ला रहेको भनिएको त्यो दरबारमा बहुमूल्य हिरामणि जडित थिए। हो, यो दरबार ऐतिहासिक खोजीको विषय रहेको छ। दर्शकवृन्द, अहिले महानगरले यस क्षेत्रमा विभिन्न भित्तेचित्र कोर्दैछ। त्यो मध्ये पनि विशेष आकर्षणको रूपमा कैलाशकूट भवन र अंशुबर्माको चित्र पनि यहाँ कोरिँदैछ। करिब 1400 वर्ष अगाडिको इतिहास यहाँ भित्तामा उतार्ने काम भइरहेको छ।
कैलाशकूट भवनको चाहिँ हामीले चाहिँ इमेजिनेसन त्यो खोज त गरेका छौँ, त्यो किनभने त्यसको यही यस्तै थियो भन्ने थिएन नि त, र इमेजिनेसन गरेरै बनाउने हो। अब त्यो चाहिँ गरिरहेको छ अंशुबर्मा। अनि त्यसपछि डेली लाइफहरू छ, त्यही नै हो, यस यहाँ चाहिँ बन्ने त्यही नै हो।
कतिले त यो हाँडी गाउँलाई लिच्छवीकालीन सहर भन्छन्।
हजुर, लिच्छवी मात्र होइन, अझ पूर्व लिच्छवी काल किराँत कालदेखिको राजा महाराजाहरूलाई राज्याभिषेक गर्ने हाम्रो यही हाँडी गाउँमै हो। पहिला राजाहरूलाई राज्याभिषेक गर्ने डबली नै हाम्रो हाँडी गाउँ डबली हो। त्यस भएको हुनाले यो अहिलेको सहर होइन, दोस्रो शताब्दीदेखिको यहाँ हामीले उत्खनन गऱ्यो भने त्यति बेलाकोदेखिको इतिहास पाउँछ हामीले।
धेरै आनन्द कि अब भनौँ न, एउटा चाहिँ पढ्नुभन्दा पनि हामी त्यही संस्कृतिभित्रै छौँ कि भन्ने चाहिँ अनुभव हुन्छ कि। यहाँ कृष्ण मन्दिर हेर्दाखेरि अब कृष्ण मन्दिरको वरिपरि हामी घुमिरहेका छौँ कि, अनि आएर सरस्वती मन्दिर, सरस्वती मन्दिरमै छौँ कि होइन। अब त्यो नाच अब अस्ति भइसक्यो नाच, यो नाच हेरिरहेको छौँ कि एकछिन त कल्पना गर्न सकिन्छ नि होइन र, कल्पनामा डुब्न सकिन्छ, डुबिन्छ पनि एकछिन त। त्यही त हेर्दै हेर्दै आएँ, ए चार नारायण यो त्यो यो भन्दै हामी दुईजना गफ गर्दै आएँ नि त।
दर्शकवृन्द, महानगरले यस हाँडी गाउँ क्षेत्रका सम्पदाहरूको चित्र यहाँ भित्तामा कोर्दैछ। सम्पदा मात्र नभएर लिच्छवीकालीन इतिहास पनि यहाँ कोरिँदैछ।
हाँडी गाउँ क्षेत्रमा भएका सांस्कृतिक सम्पदाहरू र ऐतिहासिक सम्पदाहरू जस्तो अंशुबर्माको यहाँ जुन कैलाशकूट भवन थियो भन्ने छ, त्यो कुरालाई पनि रिप्रेजेन्ट गर्दैछौँ र यहाँको जनजीवनलाई र यहाँको संस्कृति सम्पदाहरूलाई चाहिँ भित्तामा उतार्ने काम भइरहेछ।
अब पहिला चाहिँ वाल पेन्टिङहरू भएको थिएन, अहिले भर्खरै भर्खरै भइरहेछ। राम्रो छ पहिलाको भन्दा।
यहाँ हाम्रो वरिपरि पेन्टिङको कामहरू चलिरहेको छ। हाम्रो हाँडी गाउँ चाहिँ अहिले चाहिँ राम्रो बनाउनलाई ड्रइङहरू हुँदैछ।
भनेपछि यहाँ भित्ता भित्तामा हाँडी गाउँको इतिहास छापिएको
इतिहास छापिएछ। अब यो कृष्ण मन्दिर भयो, यो सरस्वती मन्दिर भयो, अब यो नाचको भयो, त्यहाँबाट चाहिँ अब परम्परा गोटी खेले होइन, पहिला हामीहरू गोटी खेल्छ भन्छ कि यसलाई। अब त्यसो आएर यो चार नारायण हरेक मन्दिरको संस्कृति झल्किएको छ, राम्रो छ।
कतिको खुसी हुनुहुन्छ यो देखेर?
एकदम भित्रदेखि खुसी छ, ह्याप्पी छ।
कस्तो छ त यो महानगरको काम? ओहो,
आफ्नो ठाउँको हो, आफ्नो उसको हो नि त।
हजुर।
अनि एउटा गणपोखरी पनि बनाउन मिल्दैन, गणपोखरी हाम्रो भगवती मन्दिर पनि बनाउन मिल्दैन, हजुर, यहाँ भित्ता खाली छ नि, त्यो एउटा थपिदिनु न, एकदमै हाँडी गाउँ झल्किन्छ।
त्यो चाहिँ थपिदिनु पर्यो।
हाम्रो बालेन सर आउनुभएको भएर हाम्रो हाँडी गाउँ झक्की झक्क भएको छ। धेरै धेरै धन्यवाद बालेन सरलाई।
हाँडी गाउँ मालीगाउँ क्षेत्र भनेको कैलाशकूटको इतिहास बोकेको क्षेत्र हो र महानगरसँग नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले जुन कोलाबोरेसन गरेर यो काम भइरहेको छ, वडाले पनि हामीलाई निकै साथ दिएको र अनि यहाँको चाहिँ स्थानीय कला संस्कृति र यो पुरातात्विक चिजलाई चाहिँ उजागर गर्नलाई स्थानीयहरूले पनि निकै साथ सहयोगहरू दिनुभएको छ। पुरानो संस्कृतिलाई नै हामीले जोगाइराख्ने त्यही नै गरिरहेको छ।
जगाउने काम गर्दै भित्तामा पिक्चर कोरिरहँदाखेरि यहाँका स्थानीयहरू आउँदाखेरि के भन्नुहुन्छ?
उहाँहरू त निकै खुसी हुनुभएको छ। कतिपय कुराहरूमा उहाँहरूको साथ सहयोगले हामीलाई एकदमै ऊर्जा पनि दिएको छ, किनभने त्यो गर्दा जीवन्त बन्छ नि त चित्र।
दुई तिनवटा सम्पदालाई एकै ठाउँमा एउटै आँखाले एकैचोटि देख्न पाउनु र उहाँलाई उत्सुकता हुन्छ, ओ उसले त्यही ठाउँमा गएर हेर्न जाउँ त भन्ने पनि हुन्छ। त्यही भएको भएर नेपाली त भइहाल्यो, विदेशी पर्यटकहरूको पनि दिन अझ बसाइ लामो हुनसक्छ। यही कारणले गर्दा मूर्त र अमूर्त सम्पदाहरूलाई उहाँहरूले भित्तामा कोर्दै हुनुहुन्छ। यो एकदम राम्रो छ। कति कुरा त सबैलाई थाहा हुँदैन, अझ मलाई पनि कति थाहा नहोला। यो सम्पदाले गर्दाखेरि हामी कहाँ आउने पाहुना लगायत सम्पूर्ण हाम्रो यो बाटो भएर हिँड्नेहरूले चाहिँ हाम्रो यो नरदे हाँडीगाउँमा हुने सम्पदाहरूको बारेमा उहाँले बुझ्न सक्नुहुन्छ।
कस्तो लाग्छ यसरी भित्तामा चित्र कोरिरहँदाखेरि एउटा कलाकारको मनमा चाहिँ?
सबैभन्दा खुसीको कुरा त काठमाडौँ महानगरपालिका र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले जुन कोलाबोरेसन गरेर चित्रहरूलाई चाहिँ ग्यालेरीबाट चाहिँ निकालेर चाहिँ आम सर्वसाधारणको आँखाको छेउसम्म पुर्याउने जुन कार्य भइरहेको छ एकदम सराहनीय छ र यो कार्यमा चाहिँ हामी पनि समाहित हुन पाउँदा चाहिँ खुसी नै लाग्छ मलाई।
अब हाम्रो यो कृष्ण मन्दिर भयो होइन, यो ठुलो बुवा भयो, यो हाम्रो उसको भयो, सबै मन्दिर हाम्रो सबै चिन्छु। यो हाम्रो भाटभटेनी माताको यो हाम्रो मासुका भन्छ, उहाँ आमाहरू गति खेल्दै हुनुहुन्छ। यो सत्यनारायण हो, यो बुद्ध भगवान हो। एकदमै मनै झल्किने हाँडीगाउँ एरियाको एकदम।
यहाँ आउँदाखेरि प्रत्येक सम्पदाभित्र छिरेको अनुभव भयो।
अब हामी त यहीँकै मान्छे हो नि, एकदम मनैदेखि एकदमै एकदम खुसी लाग्छ कि, एकदम मनै झलल्ल जस सधैँ बिहान हेर्दै हेर्दै जान्छु, एकदम भित्रैदेखि एकदम खुसी लाग्छ।
बालेन सर आउनुपछि धेरै कुरामा सुधार भएको छ, धेरै ठाउँमा हाँडीगाउँ मात्रै धेरै ठाउँमा सुधार भएको छ, धेरै ठाउँमा यस्तो चाहिँ संस्कृति झल्किनेहरू कार्यक्रमहरू भएको छ। जाँदाखेरि पनि हरेक टोल टोलमा जाँदा रमाइलो भएको छ। महानगरपालिकाको बालेन सरलाई धन्यवाद।
यो हाँडीगाउँ क्षेत्रका कला संस्कृतिहरू होइन, मठ मन्दिरहरूको चित्रहरू यसरी मजाले भित्तामा कोरिएको देख्दाखेरि कस्तो लाग्दो रहेछ मनमा?
धेरै आनन्द कि अब भनौँ न एउटा चाहिँ पढ्नुभन्दा पनि हामी त्यही संस्कृतिभित्रै छौँ कि भन्ने चाहिँ अनुभव हुन्छ कि।
पहिला चाहिँ बाटो हिँड्दाखेरि अब भित्ताहरूमा पेन्ट पनि गरेको थिएन नि त, अनि अहिले चाहिँ हाँडीगाउँको मन्दिरहरूलाई पनि उपस्थित गरेर बनाएको भएर एकदमै राम्रो लागेको छ।
सधैँ हिँड्दाखेरि खाली भित्ता देखिन्थ्यो, अब मजाले पेन्टिङ गरेको होइन, विभिन्न विभूतिहरूको भयो अथवा विभिन्न मन्दिरहरूको पेन्टिङ तपाईँले यहाँ देख्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदमै रिफ्रेसिङ अनि एकदमै कल्चरल प्रिजर्भेन्ट नै देखिरहेको छ यहाँ।
भन्छन् नि त्यो नेतृत्व गर्ने मान्छे चाहिँ युवा जोसको हुनुपर्छ भन्छन्, त्यो उमेरले युवा होस् नहोस् तर गर्ने चाहत चाहिँ त्यो युवा हुनुपर्छ भन्छन् र हामीले त युवा प्रतिनिधिहरू पाएको छौँ। त्यसले चाहिँ जुन एउटा सकारात्मक प्रभाव चाहिँ मानिसहरूमा पारेको छ, जुन एउटा वितृष्णा थियो मान्छेहरू बिचमा त्यसलाई चाहिँ सकारात्मकतातिर धकेल्ने चाहिँ जुन काम गरिरहेको छ त्यो चाहिँ सराहनीय नै छ जस्तो लाग्छ।
जसरी हाँडीगाउँमा मान्छे शनिबार शनिबार घुम्न आउँछन्, यसरी यहाँ बनाएको यो कला संस्कृति हेर्दै चित्रकला हेर्दै माथि अझ आउने मान्छे पनि बढ्लान् होइन?
हजुर, अधिकांश हाम्रो पाहुनाहरूलाई हामी सोध्छौँ हजुरहरू टाढैबाट आउनुभएको भन्छ, उहाँहरूले आफ्नो ठाउँ बताउनुहुन्छ। अझ कति त विदेशबाट आउनेहरू, हामी त हिजो भर्खर अस्ट्रेलियाबाट आएको, अमेरिकाबाट आएको भनेर भन्नुहुन्छ। यसो भन्दाखेरि हामीलाई एकदम रमाइलो लाग्छ, किनभनेदेखि हामीले गरेको दुःख उहाँसम्म गएर पनि सुन्नु भएको रहेछ। त्यसोले उहाँहरूलाई हामीले स्वागत गर्न पायौँ।
त्यही त, तपाईँको पिक्चर त तस्बिर त जस्ताको जस्तै ठ्याक्कै महानगरपालिकाले भित्तामा बनाइदिएछ नि, कस्तो लागिरहेछ?
बाला छिरावला हामी हो।
त्यहाँ त बाला लेटा छि
बाला बुइउनले काउ सियावा।
हाँडीगाउँमा चित्र बनाइरहेको थियौँ, उहाँ चाहिँ त्यो पेसाबमा पनि त्यही पेसा नै गर्नुहुँदो रहेछ र आउँदै हेर्दै जाँदाखेरि यति राम्रो क्यारेक्टर हामीले फेला पार्यौँ कि त्यसलाई हामीले छुटाउनै हुँदैन भनेर हामीले यहीँको लागि चाहिँ त्यहाँ नै हामीले पहिले प्रिपेयर गरेर फोटोहरू लिएर राख्यौँ।
यहाँका स्थानीय व्यक्तिहरूको फोटो पनि यहाँ भित्तामा कोरियो।
सकभर त्यहीँको स्थानीय जनजीवन नै हामी प्रस्तुत गरौँ भन्ने मेन ध्येय नै हाम्रो त्यही नै हुन्छ।
अनि यो जसको पिक्चर तपाईँले कोर्नु भएको छ उहाँ बुवा आउँदा के भन्नुहुन्छ?
यति खुसी हुनुहुन्छ कि आउनुहुन्छ, बेला बेलामा आउनुहुन्छ, हेर्नुहुन्छ, खुसी हुनुहुन्छ हामीसँग। अरू स्थानीयहरूले पनि राम्रो गराउनु उहाँ बाजेको बनाउनु भएको रहेछ भन्नुहुन्छ स्थानीयहरू सबैले। त्यहाँ आएपछि एक्चुली ए फलानुको बनेछ है भनेर सबैजना खुसी हुनुहुन्छ।
मेयर बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
यङ्स्टर्सहरूको चाहिँ सबैभन्दा फेभरेटै हुनुहुन्छ होला, हाम्रो फिलिङ चाहिँ बुझ्नुहुन्छ अनि हाम्रो लागि मोटिभेसन भन्दा नि हुन्छ। अब हामी पनि यस्तै फिल्डमा अब पोलिटिक्समा पहिला त्यस्तो इन्ट्रेस्ट थिए नहुँदा पनि अहिले चाहिँ अलि बालेन आउनु भएपछि चाहिँ हामी सबैको पर्सपेक्टिभ चेन्ज हुँदैछ भनौँ।
मेयर बालेनको के कामले चाहिँ तपाईँलाई अझ धेरै इन्सपायर गर्छ?
उहाँले अहिलेको मोडर्न सोसाइटी भन्दा पनि कल्चरल चाहिँ प्रिजर्भ गर्न खोज्नुहुन्छ, त्यही कुराले चाहिँ राम्रो लाग्छ बालेन।
पहिला पनि यस्तो वाल पेन्टिङ गरेको थिएँ अनि क्वाइट इन्ट्रेस्टेड नै हो।
ओहो, कस्तो छ त यहाँ महानगरपालिकाले धमाधम पेन्टिङ गर्दैछ यो मालीगाउँ क्षेत्रमा होइन?
पेन्टिङ गरेर चाहिँ अब यस्तो पेन्टिङहरू पनि यस्तो आफ्नो नेसनल पर्सनालिटिजहरू अनि आफ्नो कल्चरहरू देखाएको छ। अनि त्यस्तो गर्दा बाटोमा हिँड्ने मान्छेहरूलाई पनि अलिकति सचेतना हुन्छ।
उहाँहरूले सुरु भएको देखाएको थिएँ, आज एकदम कम्प्लिट, अघि बिहान एकदम कम्प्लिट भएको देखेँ, एकदम मनै एकदमै खुसी।
तपाईँले शब्दमा अभिव्यक्त गर्न सक्नु भएको छैन यो कुरा?
हजुर एकदमै।
काठमाडौँ महानगरपालिकाले हाँडीगाउँ क्षेत्रमा त धेरै कामहरू गर्दैछ।
अब हजुर एकदम बालेन सरदेखि एकदम खुसी छु, एकदमै खुसी। जहाँ जतै पनि उ गर्नु भएको छ, हाम्रो हाँडीगाउँ मात्र होइन जताततै पनि उ गर्नु भएको छ। जोस बालेन सर देखेर एकदमै खुसी छु, एकदम ह्याप्पी।
यहाँको वडा अध्यक्षज्यू वीरेन्द्र प्रजापति, उहाँले धेरै कामहरू यहाँ क्षेत्रको लागि गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि वडा अध्यक्ष हुनुभयो, उहाँ पनि आउनुभयो, यतिको भएको होला सायद। बालेन सर पनि आउनुभयो, वीरेन्द्र पनि आउनुभयो, वीरेन्द्रलाई पनि हेर्नुहुन्छ होला, वीरेन्द्रलाई पनि धेरै धेरै धन्यवाद। जस उहाँ पनि मिल्नुभयो, उहाँ पनि एकदमै खुसी, एकदमै खुसी।
5 नम्बर वडामा भएको कति सम्पदाहरू छ, जस्तो मूर्त अमूर्त सम्पदाहरू छ, त्यो सबै यहाँ पनि हेर्न सक्छौँ। उहाँले सोध्नुभयो भने यो के भन्यो भने हामी त्यहाँबाट पनि भन्न सक्छौँ।
बताउनु।
यहाँ बसेर बुझाउनु, एकचोटि बुझाउनु र अनि त्यही ठाउँमा लगेर देखाउँदाखेरि उहाँहरू अचम्म मान्नुहुन्छ, ओहो अहिलेसम्म पनि यस्तै छ र भन्ने उहाँहरूको विचार छ। त्यही भएर हाम्रो सम्पदाहरू बच्छ जस्तो लाग्छ।
त्यही त यसरी काठमाडौँ महानगरपालिकाले यहाँ मात्रै नभएर धेरै ठाउँमा, काठमाडौँका धेरै ठाउँमा यसरी सम्पदाहरूको भयो, हाम्रा विभूतिहरूको यसरी तस्बिरहरू भित्तामा कोरेको छ, जसले गर्दा उहाँहरूको एउटा जीवन्तता यसले थप प्रदान गरेको छ। महानगरको यो कामलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एकदम राम्रो। हामीले सबै आफैले गएर हेर्न सक्दैनौँ। एउटा हामीले स्वयम्भूको हेऱ्यो भने एउटा बौद्धको, त्यो दुईटा एकैचोटि हेर्न सक्दैन। तर ती भयो भने यो दुइटै महानगरभित्रको हो र भनेर सोध्नेहरू पनि हुन्छ। दुई तिनवटा सम्पदालाई एकै ठाउँमा एउटै आँखाले एकैचोटि देख्न पाउनु र उहाँलाई उत्सुकता हुन्छ, ओहो उसले त्यही ठाउँमा गएर हेर्न जाउँ त भन्ने पनि हुन्छ।
एउटै आँखाले
त्यही भएको भएर नेपाली त भइहाल्यो, विदेशी पर्यटकहरूको पनि दिन अझ बसाइ लामो हुनसक्छ यही कारणले गर्दा। र यसले गर्दाखेरि हाम्रो सम्पदाहरू पनि बच्छ, किनभनेदेखि यो यहाँ छ है भनेपछि मान्छेहरूले त्यो छुँदैन अथवा बिगार्ने कोसिस गर्दैन, त्यो ठाउँमा उच्छृङ्खल गतिविधि गर्दैन। राम्रो लाग्छ यो
महानगरको यो काम देखेर मनैदेखि खुसी हुन्छ तपाईँहरू।
एकदम एकदम। एउटा कुमारीको फेस कस्तो हुन्छ भनेर हाम्रो ललित कलाको आर्टिस्टहरूले उहाँले ठुलो आफ्नो कला कौशल देखाउन पाएको छ। त्यसले गर्दाखेरि धेरै राम्रो छ यो। अझ विभिन्न ठाउँमा गर्नुपर्छ यो त।